तपाईको भाग्यलाई त मान्नै पर्छ खड्काजी, मान्नै पर्छ। पहिलाको अप्सरा भाउजू पनि त्यत्तिकै राम्री हुनुहुन्थ्यो, अहिले कि त झन् कति सुन्दर हो। आहा,
यो कुरा साँच्चै हो, कन्फर्म हो भटभटे नि?
कन्फर्म हो खड्काजी, कन्फर्म हो। बरु भन्नु न कसरी पटाउनु भयो त्यति राम्री भाउजू?
भन्नु न खड्काजी, भन्नु, कसरी पटाउनु भयो? हामीले पनि जानिराखौँ न हो यसो।
भन्नु न हो, भन्नु खड्काजी, त्यति राम्री भाउजू कसरी पट्याउनु भयो तपाईँले?
यस्तो कुरा त मलाई भन्नै लाग्छ।
भन्नु न भन्नु खड्काजी, कसरी पटाउनु भयो के?
अब सिरक हो र यसरी पट्याए भनेर भन्नालाई केटी पटाउनलाई त कला चाहिन्छ केटा हो, कला चाहिन्छ। कला मात्रै भएर हुँदैन, गला चाहिन्छ, गला। आफ्नो त फेरि अन्तर्राष्ट्रिय क्वालिटीको गड गिफ्टेड गला छ कि, त्यही गलामा पासो लागेर नानु ह्याप्पैसँगले आएकी हुन। मेरो फेरि गला फेरि विचित्र खालको छ कि, मैले स्टेजमा गीत गाउन सुरु गरेपछि त गीत सुन्दा सुन्दै सुन्दा सुन्दै सुन्दा सुन्दै केटीहरू त दाउलै टुलाउला जसरी आउँछन् हौ, दाउलै टुलाउला जसरी।
खड्काजी, हजुरले त गीत पनि साह्रै राम्रो निकाल्नु भएको छ अरे, एकचोटि सुनाउ न त।
ए, सुनाउनै पर्ने?
हो।
तोरी हारियो भेट भयो कसरी छक्कै पारियो, तोरी हारियो भेट भयो कसरी छक्कै पारियो।
आ खड्काजी, यो गीत भन्दा त पहिला कोही गीत राम्रो त्यो गाई चटानिन्छ तरुनी देख्दा मन भटानिन्छ टुई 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 टुई, बरु यही राम्रो थियो।
गीत राम्रो भएर के गर्नु हौ भटभटे नि? अहिले नानुलाई म्यारिज गरिसकेपछि गाई तारिन्छ तरुनी देख्दा मनमा तारिन्छ टुई टुई भनेर गयो भने त धान र करङ एकैचोटि टुई टुई भयो भने के गर्ने भन्नु त? त्यही भएर अलिकति विचार पुऱ्याउनु पर्छ, प्र्याक्टिस लाउनु पर्छ क्या भटभटे नि, प्र्याक्टिस।
खड्काजी, यसो दया गरेर हामीलाई पनि नानु भाउजू जस्तै राम्री केटी मिलाइदिनु पर्यो के।
अनफर्चुनेटली म केटी मिलाउन हिँड्ने लमी हो र, म लमी हो र? केटी मिल्नका लागि त रूप पर्नुपर्छ केटा हो, रूप पर्नुपर्छ। मेरो त रूपैले साथ दिएर नानु आँकियो, रूपै हेरेर पनि हो के।
हो खड्काजी हो, तपाईँको रूपलाई त साह्रै मान्नै पर्छ। अहिले नानु भाउजू चाहिँ कता हुनुहुन्छ नि?
अब कता हुनु नि हो, सबै चिज घर पुरा गरिदिएकै छु, बिन्दास पाराले घर उपर खुट्टी लाएर बसेकी छिन् हौ।
के साह्रो लजाउनु भएको? किन बोलाउनु भएको मलाई?
अन्त सोल्टिनीको नाम चाहिँ के पर्यो?
मेरो नानु।
नानु नाम सुन्दै हड्डीदेखि माया लगाएर आयो नि त सोल्टिनी। अन्त मेरो मनको कुरा त सोल्टिनीको टी सर्टमै लेखेको रहेछ त। अन्त के छ त विचार सोल्टिनी?
सरी ल, म त अलरेडी बुक भइसकेको छु।
बिक्री भएको त फिर्ता गर्न मिल्छ, जा अब बुकिङ। घर जग्गाहरू बुकिङ गर्नलाई सोल्टिनी, माया प्रेममा नि के को बुकिङ र सुकिङ हौ। यति राम्रो सोल्टिनी अन्त के देखेर त्यो तोर्पेसँग हाम फालेर आएको हौ? मलाई त सम्झिँदा नि झनक्क माया लगाएर आउँछ।
खासै अनुहार देखेर त आएको होइन नि, उहाँको गीत सुनेर आएको नि। तर आजकल त्यो स्वर पनि सुन्दा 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 वाक्कै लागिसक्यो, खालि त्यही गीत त्यही गीत त्यही गीत।
ल अब अहिले कस्तो कस्तो गायकहरू त डब्बा भएर गइसके, त्यसको के छ र स्वर। ह्यान्डसम ह्यान्डसम सोल्टीहरू गाउँमा अझै कुमारै छन्, विचार गर है सोल्टिनी।
अब चाहिँ विचारै गर्नु पर्ला जस्तो छ।
सोल्टिनीको कुरा सुनेर त हड्डीदेखि पग्लेर आयो हौ म त।
नानु, अहिले गाउँभरि जिका भाइरस बोल्ने त परै जाओस्, हेरो कि आँखैबाट सल्किन्छ अरे। मैले तिमीलाई घर चुप लागेर उपर खुट्टी लाएर बस है नानु भने होइन, तिमी के खान ती भाइरसको पछाडि लागेर आयौ?
बाबा, दैलोको छिर्किन डल्लै झरेछ कि, उहाँलाई एकछिन लगाइ माग्नु लागि बोलाउन आएको थिएँ। बाबा आइपुग्नु भयो, अब पर्दैन ल, पर्दैन नि फेरि।
घर हिँडिहाल त, भाइरसले त सिधाउँछ त। दैलोमा छेस्किनी लाउने पेसा राम्रो छ। तपाईँ जतिको छेस्किने मान्छे त आजसम्म देखेको पनि थिइनँ र देख्नु पनि नपरोस्। हिँडिहाल न।
यो खड्का सोल्टी देखेर नि मलाई झनक्क माया लागेर आउँछ।
हन हौ बित्थामा, अब खड्काजीले नयाँ बुहारी ल्याउनु भएको छ भन्ने सुनेर शुभकामना दिन आएको। अब यो रीतिथिति परम्परा संस्कृति अनुसार बुहारीको अनुहार दाम भेटी चढाएर हेरौँ भनेर अघिदेखि बसेको। हौ यसरी नछेकौँ न, लु लु हटाउँ त, लु लु होइन के साह्रो छेकेको, नछेकौँ न भनेको। हौ अनुहार यस्तो धपक्कै बल्ने रहेछ र पो त छेकेको रहेछ। छैन हौ नछेकौँ, आदाङ्नी हौ। हन हौ खड्काजी, बुहारी चाहिँ कति साह्रो राम्रो भित्राउनु भएछ हौ, साह्रै राम्री, तर अलिकति नाक चाहिँ बाङ्गो रहेछ कि, प्लास्टर गरेपछि सबै ठिक हुन्छ हौ।
भूकम्पले छेक विछेक बनाएको घर हो र प्लास्टर गर्नलाई जुनसुकै कडा कम्पन र जस्तो सुकै धक्काले पनि केही पनि गर्न नसक्ने स्थायी संरचना भनेर लिएर आइरहेको छु, नाकको प्लास्टर गर्नुपर्ने अरे। घ्याम्पेजीको चाहिँ नाकमा प्लास्टर गर्नु नपरोस् नि त्यहाँ। नानु बाटो लाग बाबा।
हजुर।
हन हौ बित्थामा, यो पोल्दा पोल्दै गरेको अनुहार परेकाले यति राम्रो केटी कहाँबाट पाउँदो रहेछ हौ। के भएको, म पनि केटी त होइन त, बुहारी पो हो त, तर मान्छे चाहिँ साँच्चीकै कति राम्री हौ, मन त यता न उताको बनाइदिएको त।
होइन के लखर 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 ठाडै हिँडेको हँ? आफूभन्दा ठुलो मान्छे देखेपछि नमस्ते गर्नु पर्दैन हँ? उच्च जीवन तुच्छ विचार।
हड्डीदेखि झनक्क माया लागेर आउने कुरा नगर न बाङ्गे सोल्टी। के नमस्कार खुट्टाले गर्नु? हातमा बाँस बोकेको देखेनौ?
मेरो आँखा फुटे जस्तो लाग्यो तँलाई हँ? मैले तँलाई बाँस लिएर आएको नभनेर घाँस लिएर आइस भनेको छु हँ? के हाँस लिएर आइस भनेको छु? यो बाँस चाहिँ किन ल्याएको? यो बाँस ल्याएर के फाइदा? किन ल्याएको बाँस हँ?
घर बनाउन नि हौ। भुइँचालो गएको नि एक वर्ष बढी भयो, फेरि बर्खा लाग्न आँटिसक्यो। सरकारको मुख ताक्दा ताक्दै हड्डीबाट सास जाला जस्तो भइसक्यो, अनि आफै बनाउनु पर्यो नि त घर।
तँलाई घर किन बनाउनु पर्यो हँ? टहरा अवस्था हुँदैन? उच्च जीवन तुच्छ विचार। सारा भूकम्प पीडित टहरा र पालमा बस्दा भएको छ, तँलाई चाहिँ घर बनाउनु पर्ने हँ? बनाउने नै भए मेरो जस्तो भूकम्प गएको भोलिपल्टै भूकम्प प्रतिरोधी घर बनाउनु पर्दैन?
झनक्कै हँसायो बाङ्गे सोल्टीले, तिमीले भूकम्प प्रतिरोधी घर बनाएको?
तँलाई विश्वास लागेन? विश्वास नलागे भए आइज मेरो पछि पछि मैले बनाएको घर हेर्न। आइज। ए यही हो मैले बनाएको भूकम्प प्रतिरोधी घर।
फेरि हड्डीदेखि झनक्क हँसायो हो बाङ्गे सोल्टी। यो घर भूकम्प प्रतिरोधी?
भूकम्प प्रतिरोधी नभए के ज्वालामुखी प्रतिरोधी जस्तो लाग्यो तँलाई हँ? भूकम्प प्रतिरोधी, आँधी बेरी प्रतिरोधी, बाढी पहिरो प्रतिरोधी, आफू जहाँ गयो त्यहीँ फुत्त बोकेर लान मिल्ने। अब सरकारको मुख ताक्यो भने बाचिन्जेली घर नबन्ने भइहाल्यो। यतापट्टि ओछ्यान लाए उतापट्टि घर हेरेर सुतो। के खाउँला चाहिँ गरेर ट्वाल्ला परेर हेरे। तेरो त्यो गाउँले प्रमुखसँग राम्रो चिनजान छ भने होइन, पुनर्निर्माण कहिले हुन्छ भनेर सोधेर आइज जा।
अनफर्चुनेटली हेर नानु, अब बाहिर निक्लिनु हुँदैन हो। बाहिर निक्लो कि तनावै तनाव, तनावै तनाव, तनावै तनाव होला जस्तो छ। मलाई त तिमीलाई नै जोगाउन गाह्रो होला जस्तो छ। यो कारणले चाहिँ म परमधाम हुन्छु। अब नानु घरभित्रबाट निक्लिने नै होइन, बरु के के चाहिन्छ म यी घरभित्रै व्यवस्था गर्छु।
छ्याउ, मेरो डल्लै सपिङ गर्नु छ, तपाईँ चाहिँ फेरि यस्तो कुरा गर्नुहुन्छ।
यो डल्लै सपिङ बरु म गरिदिन्छु कि नानु, तिमीलाई के चाहिएको छ भन्ने कुरो मलाई सबै थाहा छ। म सेकेन्डको भर यहीँ लिएर आउँछु, नानु चाहिँ भित्रै बस्नु पर्यो है। है नानु। मेरी आमा, मेरी नानु सङ्ग्रहालयमा राखेको सामग्री हो र जो पनि आएको छ अवलोकनै गरेको छ, जो पनि आएको छ अवलोकनै गरेको छ। नानु गुप्तवास बसिसके अनुहार देखाउन मिल्दैन, बाटो लागिहाल्नु त, बाटो लागौँ न।
हन हौ बित्थामा किन पो झर्केको? म तिम्रो स्वास्नी हेर्न आएको हो, म त यहाँ बन्चरो पो माग्न आएको त।
ए बन्चरो पो माग्न आएको हो? अनि बन्चरो कहाँ भित्रतिर हुन्छ त हौ? बाहिर छ, बाहिर होइन त।
हेत्तेरिका हन हौ लु।
यो समातौ न, अब यो लिएर गएर फिर्ता पनि ल्याउनु पर्दैन, सधैँको लागि उतै राखे हुन्छ। बिचमा काम पऱ्यो भने म लिन आउँछु है नानु।
अँ बाबा।
बाहिर फेरि ननिक्ला है, यहाँ झारे बिरालाहरू धेरै सल्के जस्तो लागिरहेछ, टुकुर लगाइहाल ल बाबा, टुकुर लगाइहाल।
हुन्छ।
जाउँ न कि अगाडि बढिहालौँ न।
हौ हेत्तेरिका,
स्वास्नी जोगाउन गाह्रो हो मलाई। राम्री स्वास्नी बिहा गर्ने सबै लोग्नेहरूको हालत मेरै जस्तो हुन्छ कि क्या हो क्या फेरि?
बित्थामा आफू त अविवाहित पर्यो कि यस्तो कुरो त के जान्नु हो?
एक मिनट ल, नानुलाई मार्केटबाट के ल्याउने एकताल सोध्नु पर्यो। बोक्रे।
हजुर।
दैलोको छेस्किनी मैले बनाइसकेँ हो, पटक पटक छेस्किनी बनाउन अब आइरहनु पर्दैन।
अन्त बन्चरो पर्दैन भन्न आएको थिएँ कि, अब काका सोल्टीले लगिहाल्नु भएको छ, म लागेँ। हस् त, हड्डीदेखि नमस्कार।
माया चाहिँ फेरि साह्रै गर्ने हो मेरो भतिजले खड्काजी।
अब यसको माउको दुधले पुगेन, के चाहिँ गर्ने होला त्यही मैले? होइन चम्सुरी होइन नि, होइन कसो त्यतिरो पऱ्यो हिँड्ने के ल ए चम्सुरी के नदेखे जस्तो गरेर हिँड्छस् नि, यता आइज न बात मारौँ। ल बस।
के भयो, के भन्नु पर्यो?
तेरि बस्न बस, बसेरै बात मारौँ के, कहिले काहीँ त यसो बस्दा भेटघाट गर्दा नि हुन्छ नि। यो त सुन्न, यो पाठोले माउको दुध नपुगेर मर्ने अवस्थामा पुगिसक्यो भने तँ कहाँ दुनु भयो यति दुध यसो खुवाउनु पाए हुन्छ।
ए दुनो सुनो पालेको छैन, यस्तो काम गर्न गाह्रो बेलामा फेरि दुनो पालेर गाउँलेलाई बार्नु छैन।
कति तिमुर्केर कुरा गरिरहेछ ल, यसो सोध्न पनि नहुने भने छिमेक आउँदा त्यति गाह्रो साह्रो परेको त हो नि। अचम्म कुरा, तिमुर्की हाल्नुपर्छ। अन्त यहाँ मास्टरबाट आउँदैछिस् त कताबाट आएकी?
खड्गाजीले कान्छी स्वास्नी ल्याएछन्, अस्ति पनि भेट्न गएको भेट भएन, कस्ती चाहिँ ल्याएछन् भनेर भेट्न जान लाग्यो।
मेरी आमा मेरी उल्का, त्यसको त कुरै नगर हेर। होइन त्यो खड्गेले कस्ती चाहिँ स्वास्नी ल्याएछ। राम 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 राम, यो गाउँको विकृति। हाम्रा छोरी चेलीलाई कसरी बचाउनु है हामीले? मेरी उल्का कुन दिन भरबाट त्यसको पछि लाग्ला भने मलाई साह्रो पिर्छ हेर्दा, फेरि त्यसलाई हेर्नुपर्छ। ठमक ठमक परेर हिँडेकी हुन्छ त्यस्तै तिग्रा देखाएर यति त्यो पैँठो कि कता हो फुर्ती, त्यसकी स्वास्नी हेर्दै जा, त्योसँग धेरै टिकिचेरे भन् त मलाई मारिदिनु ल तैँले। त्यो नक्कली, त्यो छजौरी यो गाउँमा टिक्छ भने त्यो खड्केसँग टिक्छ भने कस्तो कुरा अरे। हेर्नु पर्छ यहाँ तलदेखि माथिसम्म यति नक्कली छ कि मलाई त त्यो जोसँग पनि त्यसरी हिँड्छ जस्तो लाग्छ है मलाई त, जोसँग नि सल्किन्छ ल त्यो हेर्दै जा।
म मार्केट गइसकेपछि यहाँ तिमीहरूको यस्तो तमासा सुरु भएछ होइन? के भन्ने हो गाठे, मेरी नानुसँग नाच्न पाएपछि त बाङ्गे पनि पुरै सिधा पो भएछ त हौ गाठे। नारीमा शक्ति हुन्छ भन्थे, साँच्चीकै हो रहेछ।
मैले तेरी यति राम्री श्रीमतीसँग ननाचेर फतुरीसँग नाच्नुपर्ने हँ? मलाई डाक्टरले सुन्दर स्त्रीको स्पर्शबाट तिम्रो शरीर सिधा हुनेछ भन्ने सल्लाह दिएको हुनाले तेरी श्रीमतीसँग नाचेको।
डाक्टरले अर्काकी स्वास्नीसँग नाच्नु भनेर सल्लाह दिएको। बाङ्गेलाई त नि
बित्थामा अरू भएको भए ढलिसक्थ्यो कि, यो घ्याम्पे सुब्बा भएर मात्र ठाडोको ठाडै भएको। हाउ बित्थामा राम्रो स्वास्नी चाहिँ तिमी ल्याउँछौ अनि सम्झी सम्झी चाहिँ मलाई कुट्छौ। हाउ यही बन्चरोले पो ठुन्क्याउनु पर्छ कि क्या हो लुङ्गा?
अनफर्चुनेटली यो ठुन्काउने कुरो नगरौँ कि घ्याम्पेजी। आज मलाई त्यसै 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 के हुन लागेको हो छक्कै परिरहेको छु घ्याम्पेजी म त। तोरी हारियो भेट भयो कसरी छक्कै परियो। वान्स मोरले बिगारो, वान्स मोरले मलाई पुरै बिगारो। घ्याम्पेजी तपाईँ घर जाँदै गर्नुहोस्, म चाहिँ झ्याप्पैसँगले एकताल नानुलाई भेटेर आउनु पर्यो।
हाउ टुटुलको पो उठाइदियो कि क्या हो? अब पछाडि सिसी क्यामेरा जोडेको छैन, अब घरैमा गएर चाहिँ नि दुईवटा ऐना भएर हेर्नु पर्यो। हाउ
नानु नानु चुको लाएर बसाइ बाबा भनेर त ढोकै खोलेर मान्छे त छैन त हौ गाठी। नानु नानु,
अन्त यहीँ छु त बाबा, के साह्रो बोलाएको हौ?
मेरो मुटु, मेरो धड्कन, मेरो कलेजो, मेरो फोक्सो, तिमीलाई बाहिर फेर ननिक्लिकन भित्र टुकुर लाएर बस है बाबा भनेको होइन मैले।
अन्त टोइलेट आइसकेपछि चाहिँ बाहिर नआएर चाहिँ भित्र चुल्हामा गएर गर्नु त।
अनफर्चुनेटली फर्स्ट राउन्ड त गइहाल्यो, अब मार्केटबाट म नआउन्जेलसम्म सेकेन्ड राउन्ड पनि जाने होइन नि त्यहाँ। तिनजना पानी नै नखाइकन व्रत बसे जस्तो टुप्पा लागेर बस्ने। यता आइहाल त, आइहाल न। तिमीलाई बाहिर फेर छोडेर म मार्केट जानु नसक्ने भयो हो। मेरै आँखाको अगाडि टुकुर लगाइहाल त नानु।
छ्या, यति साह्रो पनि नगर्नुहोस् हौ बाबा। साह्रो हौ।
ल त ल त टुकुर लाऊ। यति भएपछि चाहिँ साह्रै सन्तोक भयो मलाई।
खड्काजी, क्या भाउजूका लागि मार्केटबाट सपिङ गरेर आइयो कि क्या हो?
गर्नु परेन त भटभटे नि, एक मात्रै श्रीमती, अन्ली अन वाइफ भएपछि सपिङ गरिदिनु परेन त। तोरी हारियो फेट भयो कसरी छक्कै पारियो। गीतको करामत हो, सपिङ गर्दैन भने त हिँड्छन् भटभटे नि। ल म त्यहाँ है त।
तोरी हरियो खड्काजीको ताल देखेर छक्कै परियो, बडै छक्कै परियो। गाह्रो छ खड्काजीलाई पनि।
जस्तो अवस्थामा छोडेको त्यस्तै अवस्थामा टुकुलै लाएर भित्र बसेकी रहेछिन हौ नानु। यत्तिकै मजाकी स्वास्नी त आजसम्म देखा पनि थिइनँ र देख्नु पनि नपरोस् गाँठे। नानु बाहिर आउ त बाबा, कोसेली ल्याइदिरहेको छु तिमीलाई।
हाउ झन् बन्चरो पुऱ्याउन आइरहेको छु कि बित्थामा शङ्काले मान्छे ढल्यो है। हाउ हौ नानु कना फेरे फेरे, नानु यता आऊ त लु, तिम्रो बाबा ढल्यो कि बित्थामा, लु उठाऊ है त लु, म चाहिँ नागे।
के भएर ढल्नु भयो नि
ढल्यो हौ ढल्यो।
बाबा? ए बाबा के भयो? ए बाबा उठ्नुहोस् न, ए बाबा उठ्नुहोस् न भनेको।
बन्चरो खै, मैले तिमीलाई बाहिर ननिक्ला है नानु, भित्रै टुकुल लाएर बसाएँ भनेको। म हिँड्ने बित्तिकै बन्चरोलाई भित्र बोलाइछौ होइन?
मैले कहाँ बोलाएको हो त? मैले बन्चरो बाहिर राखिदिनु भनेको थिएँ, भित्रै पुर्याइदिन्छु भन्नुभयो।
झन् आफू चाहिँ नानुलाई त्यत्रो सपिङ गरिदियो अरे लिएर आए, यता चाहिँ बन्चरोलाई टुकुल खोल्यो अरे भित्र लगेको छौ गाँठे। ए तिम्रो लागि।
यो बच्चाको पट मलाई किन ल्याइदिनु भएको?
तिमी पनि त बच्चा जस्तै त हौ नि नानु। तिम्रो सुरक्षाको दृष्टिकोणलाई ध्यानमा राख्दै अबदेखि तिमीले बाहिर फेरो टोइलेट जानै पर्दैन, भित्रै यही पटमा एट्याच टोइलेट।
जे गरे नि सुख छैन।